विगतका वर्षहरूमा जस्तै विराटनगर डुबानको चपेटामा परिसकेको छ। गैरातीदेखि परेको भारी वर्षाका कारण विराटनगरको धेरै स्थान डुब्यो। केसलिया र सिङ्गिया खोलासँगै नहरमा पानीको मात्रा बढेपछि सो क्षेत्रका स्थानीय थप समस्यामा परेका छन्।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
खोलामा पानीको मात्रा बढेपछि जाग्राम बस्न बाध्य भएको स्थानीय बताउँछन्।
यहाँ सिङ्गिया खोलामा धेरै बाढी आउँछ, हामीहरूलाई धेरै समस्या हुन्छ, हरेक साल यस्तै हुन्छ, कहाँ जानु के गर्नु।
2 बजेदेखि जागरण बसिरहेका छौँ, पानी खोला हेर्दै यता पानी आउँछ भनेर त्यो पनि डर लाग्छ, घरको सामानहरू पनि घरमै छ।
डुबान र बाढी वर्षेनीको समस्या भए पनि यसको रोकथामका लागि सम्बन्धित निकायले कुनै काम नगरेको स्थानीयको गुनासो छ। चुनाव ताका आश्वासन दिए पनि जितेर गएपछि समस्या समाधानमा कुनै चासो नदिएको उनीहरू बताउँछन्।
हामीहरू सधैँ प्रत्येक साल यस्तै बाढी आउँछ, उता पनि ठुल्ठुलो आउँछ, पुरै गाउँ डुबाइसक्यो लगिसक्यो। प्रत्येकचोटि आउँछ, नेताहरू आउँछ, भन्छ कि भोट देऊ मलाई जिताऊ, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, भोट लिन्छ, जित्छ पनि केही गर्दैन हामीहरूको लागि। रातभरि सुत्न पाउँदैन हामी, 3 महिना हामीहरू त सुत्नै पाउँदैन, 3-3 महिना। र पनि बोल्डर हालिदिन्छु, अब घरै बनाइदिन्छु, अब सुकुम्बासी व्यवस्था गरिदिन्छु भन्छ, अनि गरिसकेपछि ठिटुवा देखाइदिन्छ, ल जाऊ म चिन्दिनँ भन्छ। त्यस्तै हामीहरूको गाउँको नेताहरू कोही हामीलाई हेर्न पनि आउँदैन, सोध्न पनि आउँदैन, के खायो कहाँ छौ के गर्दैछौ।
पटक पटक बर्सातको बेलामा हरेक वर्ष यसरी नै बाढी आउँछ अनि क्षतिपूर्ति धेरै हुन्छ। अनि हामी राति सुत्दाखेरि पनि हामीलाई टेन्सन हुन्छ कतिखेर बाढी आउँछ आउँदैन भनेर। सरकारले केही व्यवस्थित गर्नु पर्यो, जसरी हाम्रो यहाँ अब तटबन्धन गराइदिनु पर्ने हो, बोल्डर छैन यहाँनिर।
समस्या समाधानका लागि बारम्बार विभिन्न निकायमा धाउँदा समेत कुनै सुनवाई नभएको स्थानीयवासीको भनाइ छ। वर्षेनी खोलाले कटान गर्दा थप समस्या थपिएको उनीहरू बताउँछन्।
के ऊ आज बोरा बिस्तारा बाँधिराखेका छन् मान्छेहरू सबै। अब चाहिँ भने सधैँ त्यस्तै हो, सबै वर्ष त्यस्तै हो। पहिला ठुलो पानी आउँदा पनि हुँदैन थियो, अब सानो पानी आउँदा पनि पुरा गाउँमा पस्न थालेको छ।
पानी निकासको लागि उचित बाटो नहुँदा वर्षेनी घरमा पानी पस्ने गरेको विराटनगर 6 कोचाखालका स्थानीय बताउँछन्। बारम्बार नाला सफा गरिदिन आग्रह गर्दा समेत सम्बन्धित निकायले कुनै चासो नदेखाउँदा डुबानको चपेटामा पर्नु परेको उनीहरू सुनाउँछन्।
सबै पानी पसेर हेर्नु नि भाइ, उता त फोहोर त्यो नाला छ यत्रो सानो पाइप हालेको छ होम पाइप, त्यहाँनिर सबै पाइपमा फोहोर यति पसेको छ नि, यति पसेको छ, अहिलेसम्म पानी छिरेको छैन उता, पानी निकासै छैन यहाँ। कतिपल्ट गएर भनेको भन्ने गर्छु, अनि त्यो होम पाइप निकालेको छैन, अनि भन्छ उताको बजेट आउँछ त्यो बाटोको, अनि मात्रै त्यो होम पाइप निकाल्ने हामी।
पानीले राति पानी पर्दाखेरि सबै पानीले हाम्रो घरतिर डुबिहाल्यो। आज बिहानै गएँ वाडा समिति, भन्यो कि म डोजर ल्याउँछु खनिदिन्छु भनेर अहिलेसम्म डोजर ल्याएको छैन। फेरि राति पानी पऱ्यो भने हामीहरू नानी लिएर कहाँ भाग्नु, हेर्नु अगाडि पछाडि कति पानी छ।
डुबान तथा बाढी वर्षेनीको समस्या हो, तर यसको नियन्त्रणका लागि सम्बन्धित निकायले समयमा नै उचित कदम नचाल्दा ठूलो समस्या निम्तिने गरेको छ। यस विषयमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सङ्गालो खबरका लागि मोहन ढकाल, विराटनगर।